नमस्कार, यो न्यूज 24 टेलिभिजन आफ्टरनुन न्यूजमा स्वागत छ। रेशम चौधरी सहितका आफ्ना नेता कार्यकर्ता रिहाईको माग गर्दै थरुहट थारुवान राष्ट्रिय मोर्चाले आह्वान गरेको आम हडतालका कारण तराईको जनजीवन प्रभावित भएको छ। कैलाली, कञ्चनपुर, बर्दिया, बाँके, दाङ सहितका तराईका जनजीवन ठप्प भएका छन्। बन्दका कारण बजार, कलकारखाना, उद्योग, व्यापार, शिक्षण संस्था लगायतका यातायातका साधनहरू पूर्ण रूपमा बन्द रहेका छन्। यता २०७५ असार ४ गते राष्ट्रिय सभाका सदस्यहरूले गोलाप्रथाका आधारमा पदावधि छनोट गर्ने क्रममा पदावधि २ वर्ष मात्र तय भएका १९ जना सदस्यको कार्यकाल आजबाट सकिँदैछ। त्यसैगरी नयाँ सदस्यको शपथ भोलिलाई तय भएको छ। यता होली पर्व सुरु भएको जनाउ दिँदै बसन्तपुरमा चिर गाडिएको छ। यी सहित देश दुनियाँका अन्य न्युज लिएर आएका छौँ। त्यसअघि आफ्टरनुन न्युजका हेडलाइन्स। थरुहटको आम हडतालका कारण तराईको जनजीवन प्रभावित, यातायातका साधन नचल्दा यात्रुहरू बीच बाटोमा अलपत्र। अर्थमन्त्री डाक्टर युवराज खतिवडा सहित राष्ट्रिय सभाका 19 सदस्यको कार्यकाल सकिँदै नवनिर्वाचित सदस्यहरूको रूपमा शपथ भोलि। होली पर्व सुरु भएको जनाउ दिँदै बसन्तपुरमा ठडियो चिर। पहाडी जिल्लामा फागुन 26 र तराई मधेसमा भोलिबाट होली मनाइँदै। आईसीसी वरीयतामा नेपाल 3 स्थान तल झर्दै 15 स्थानमा, शीर्ष स्थानमा पाकिस्तान। र तालिबान विद्रोहीद्वारा युद्धविराम भङ्ग भएको घोषणा, विदेशी सैनिकमाथि आक्रमण नगरे पनि अफगान सुरक्षाकर्मीमाथि आक्रमण जारी राख्ने।